सबैलाई गुड मर्निङ अनि आनन्द छ। ल गाइस, अस्ति बिहे भएको हाम्रो आशिष भाइ र बुहारी यहाँ आज धान गोड्दै हुँदो रहेछ होइन। हेर्न जान्छु नयाँ बेला बेलीको है आज बिहानै। ल आशिष भाइ, के हो नयाँ बेला बेली के छ खबर अनि? ल बुहारी यता हेर्नु पऱ्यो, बिहे कस्तो लाग्यो तपाईँहरूलाई? सादी अब जिम्मेवार थपिए जस्तो लाग्दैछ। त्यसो भए केही भन्नु छ?
दाइ ठिकै छ अहिलेसम्म।
हो। ए बुहारी यता हेरौँ न, हाम्रो बुहारी के सर लजन भएको यतेरिका।
भन्ने हो भने।
ल आशिष भाइ, के अरे बुहारीसँग कसरी भेट भयो अरे, अलिकति थोरै भनिदिउँ न।
हजुर दाइ। बुहारीसँग फेसबुकबाट भन्नुपर्छ दाइ, फेसबुकबाट।
फेसबुकबाट भएको। अनि के भन्छ, फेसबुकबाट भेट भएर देखादेख भएको थिएन है,
देखादेख भएको थिएन, भिडियो कल पनि भएको थिएन अहिलेसम्म, फोटो मात्रै हो।
फोटो मात्रै है। अनि त्यसपछि गएर ठ्याक्कै ल्याइयो।
ल्याइयो
भाइ चाहिँ मलाई खतरा लाग्यो क्या कसम मलाई, हामीले नपत्याएको है।
एकदम। हो।
अनि कहाँ गएर लिएको बुहारीलाई?
मैले दाइ मुङ्लिन।
मुङ्लिन है।
हजुर।
बुहारी मुङ्लिनसम्म आएको थियो?
आएको थियो, मुङ्लिनसम्म बोलाएँ, त्यसपछि आयो।
बुहारी घर चाहिँ खास कहाँ थियो,
बुहारीको घर त त्यहाँदेखि अझै टाढा छ नि।
के भन्ने ठाउँ?
के भन्ने हो तिम्रो ठाउँ, के भन्छ अरे? कुरिन्टार।
कुरिन्टार है। हाम्रो बुहारी कुरिन्टारको हुनुहुँदो रहेछ होइन।
कुरिन्टार, कुरिन्टार हो।
अनि अहिलेसम्म बुहारी घरमा के अरे तपाईँले ल्यायो भने भाइले ल्याएपछि पुगे पुगेन त, मतलब खबर चाहिँ पुग्यो नि?
ए खबर पुगिसक्यो, भोलिपल्ट ल्याएको, भोलिपल्ट।
ए अनि अब उता कहिले बोलाएको छ?
अब उता बोलाउनु चाहिँ 15-16, तर अलिक यता लगन गरेको छैन, त्यही कारणले अब लगन अस्ति भएन, बिहे चाहिँ गरियो।
ए त्यसपछि जाने होइन। बिहे गरेर ठिक छ त, खुसी छ नि?
एकदम दाइ।
ल पहिलोचोटि देख्दाखेरि त बुहारीलाई पहिलोचोटि देख्दाखेरि कस्तो अनुभव भयो? कहिले नदेखेको, फोटो मात्रै देखेको, रियलमा देख्दा चाहिँ कस्तो अनुभव भयो?
रियलमा ठिकै लाग्यो दाइ। अब यतिको सोचे जस्तो काम गरी खाने चाहिएको नि त दाइ हामीलाई।
जस्तै सोचेको जस्तै पायो कि? हो काम गरी खाने हो।
हजुर, अब राम्रो अनुहारले हुँदैन, काम गरी खानु पऱ्यो त्यति।
हो एकदम एकदमै। ल त्यसो भए ह्याप्पी है।
एकदम दाइ।
ल ठिक, जस्तै मैले भिडियो बनाएको थिएँ अनि त्यो भिडियोको बारेमा केही भन्नु छ? मतलब खुसी नै छ कि दाइले बित्थामा बनाइदियो कि जस्तो लाग्छ, कस्तो छ?
धेरै राम्रो छ नि दाइ त्यो त।
बुहारीको घरबाट कुनै फ्यामिली परिवारले चाहिँ कस्तो खालको प्रतिक्रिया दिइरहेछ त भिडियोप्रति?
भिडियो कस्तो दिनु भनिदेऊ।
बुहारी चाहिँ त्यहाँनिर पुरा लजाइरहनु भएको छ होइन, बोलाएको पनि आउनु भएको छैन बिचरा हुन्छ है। पहिलोचोटि अब नयाँ नयाँ भएर पनि होला। त्यहाँ भाइसँग मैले चाहिँ यहाँ गफ गरिरहेको थिएँ। बुवा मम्मीले चाहिँ के भन्नुभयो त्यो भिडियो हेरेर? गरेको छुइनँ।
ल भन्नु।
बुवा मम्मीले के के भन्नुभयो, प्रतिक्रिया कस्तो दिनुभयो?
राम्रै भन्नुभएको छ उहाँहरूले त।
ए त्यो ज्वाइँ मन पराउनु भयो नि?
हजुर, पढाउनु भएको छ।
ल ठिक छ त्यसो भए, ल गरी खानु राम्रोसँगले आशिष भाइ बुहारी।
हस् दाइ, हुन्छ।
आज चाहिँ यहाँ के गरेर मकै गोड्दै? ए धान, सरी सरी।
धान धान मकै सकियो, मकै त अब लगभग।
ल ठिक छ, अब गरी खाने यही हो है बुहारी, गरी खानुपर्छ है अब। ल ठिक छ, ओके भाइ, ल Thank you समय दिएकोमा।
ल।
ल उहाँ अस्ति जुन बिहे गरेको भाइ र बुहारी हुनुहुन्छ, अब ध्यान गर्दै हुन्छ है। आज मैले थोरै उहाँहरूको यसो प्रतिक्रिया लिएँ। बुहारी चाहिँ लजाएर चार ठुङ्का हुनुभयो, आउनै भएन है। अहिले पनि अनुहार त्यहाँ छेकिरहनु भएको छ बिचरा बुहारी। बुहारीलाई देखिँदैन। बुहारी नानी लु म गएँ ल। ल त्यो धान चाहिँ के गरे हाने? अन्त नि धानले छेपे छेपे गर्दै हुन्छ। ल त भाइ, अन्त नि ल मेरो गाउँको यस्तै छ है गाइस लोक। हजुरहरूले माया गरिदिनु भएको छ, हेरिदिनु होला है। हाम्रो भाइ बुहारीको दाम्पत्य जीवन सुखमय रहोस्। बिहे सकेर भर्खर नयाँ नयाँ है, उनीहरू त दुरन फर्काउनु पनि गएको छैन, धेरै टाढा हो यहाँदेखि है। भनेपछि मुगलिन अझै उतै त्यो ठाउँमा चाहिँ अब अलिक पछाडि जानुहुन्छ होला। ल गाइस, हेर्दै गर्नु होला मेरो गाउँघरको अपडेट अर्ग्यानिक भ्लगमा। Thank you. Hello guys, म घरमा आइपुगेँ। अब आज चाहिँ अर्ग्यानिक के भन्छ भ्लगमा अर्ग्यानिक खानेकुराहरू, फापरको रोटी पाक्दैछ।
मेरो लागि खाजा है, यहाँ पनि यति पाकिसकेको छ। आज चाहिँ फापरको रोटी चिटिक्कै खाने हो गाइस। लुक ल गाइस, अब चाहिँ म खाजा खानु आँटेँ होइन। आज चाहिँ मसँग के के छ भन्दाखेरि फाफरको रोटी, अचार र हाम्रो आफ्नै घरको गाईको दुध खाँदैछु गाइस। लुक गाइस, यहाँ चाहिँ फापरको रोटी आइसकेको छ, अचार, ढान्टान, काली गाईको दुध। अब चाहिँ आपन खा रखा है। ल गाइस, अब चाहिँ म रोटी हान्नु आँटेँ। यस, यस्तो छ फापर रोटी है गाइस। ल यो चाहिँ फापरको है, एकदम हेल्दी हुन्छ, चिप्लो चिप्लो पनि हुन्छ। मलाई चाहिँ बेस्ट मनपर्छ क्या। खाँदैछु। अचार वा पुदिना अचार, पुदिना धनियाँ अचार दामी छ, कस्तो दामी छ। बिहान ब्रेकफास्ट गाइस। दामी छ फापर रोटी चाहिँ दामी छ गाइस। ल यो चाहिँ आफ्नै अर्ग्यानिक चुलोमा पाकेको, अघि तपाईँहरूलाई देखाएँ होला मैले होइन चुलो। चेस भाइ, यहाँ छेउमा चाहिँ मेरो साइन भाइ पनि छ है। हामी तिनजना मिलेर उसले पनि हिलिप खाँदैछ, गाई हिलिप। यता हेर्नु त साइन भाइ, भाइले झारिहाल्यो नि, यसरी झारेको छ। के गर्ने, यता छ मान्छे चाहिँ गाई हिलिप यस्तो के गर्ने है, सरी अन्जानमा नि भाइ। दामी छ गाइस फापर रोटी छ।
फापर रोटी त पिज्जा जस्तो छ। खाने भाइ आउनु है।
मिली मिली खाउँ होइन। अब चल्लाहरू पनि यता
दुध दुध यहाँ छ गाई,
गाई दुध यहाँ छ, अगाडि आएर भन्नु नानी, यता आएर,
दुध यहाँ छ गाई। हेलो,
यता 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 यहाँ आएर हौ।
दुध खाने भाइ आउनु गाई, मिली खानुपर्छ।
यहाँ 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 दुध खाने आउनु गाइस, मिली मिली खानुपर्छ भन्नु न। सुइसक्यो नि त हात चाहिँ भाइले भन्दैछ। ए भाइको हो, भाइले भर्खरै एउटा मग पनि फुटायो भन्नु छिटो।
खानु आउनु है, मिली मिली खानुपर्छ गाई।
खै गाई दुध खानु आउनु भन्नु न।
गाई दुध खानु आउनु,
तपाईँहरूले अघि के खानुभयो? गिलीमा पनि खानुभयो नि,
तर पनि भोक लागिरहेको छ नि,
फेरि पनि भोक लागिरहेछ।
खानु मन लागिरहेको छ क्या त्यसको रोटी।
हो त्यो चाहिँ भन न त नि, खाऊ न नि। चल्लाहरू,
म कुखुराको चल्ला हो नि,
कुखुरा चल्लाहरू। हाम्रो सिमनाले चाहिँ हिलिप गाईको हिलिप सानोमा धेरै खाएकोले गर्दा खानु मन पर्दैन, तर हिलिप खाने भनेको भाइ र म मात्रै हो, सानो भाइ र म नि।
हेलो गाइस, आज हामीहरू मोटे हुन्छौँ होला, मोटे खाएर खाएर।
अलिक उभिएर भन्नु न अलिक माथि। हजुर सर, कहाँ बसेर हेलो गाइस भन्नु, अहिलेको कुरा भन्नु न,
हेलो गाइस, आज हामीहरू चाहिँ खाएर खाएर मोटे हुन्छौँ होला।
के खाएर भन्नु त सर?
यो खाएर,
यो के हो?
यो रोटी फाफर
फापरको रोटी।
को रोटी होइन?
फाफरको रोटाला कति,
के गरेर फेरि भन्दा?
रोटाला कति रोटी
हाम्रो साइन भाइले आजभोलि पुरा पढ्दैछ होइन, सामाको काकी कि जेलाई पनि रो तलाकर टी रोटी अरे, अनि भा तलाकर ता के के भन्नु, भातको एकछिन भन्नु त,
भात कता।
भात आमा खतरा यार भन्दै नि त नानी। ल रोटी खाइसक्यौँ। अब खासै यो चल्लाहरूले बिहानै गिलीमा खान्छ यो खासै खाँदैन। आज यहाँ मसँग खाइरहेछ। खास मन पराउँदैन नि त यिनीहरूले, आज चाहिँ मन पराएछ।
अचार भएको बेला।
यो चाहिँ कहाँबाट ल्याउनु भएको यस्तो? गाइस अब फेरि कोला खानुपर्ने अरे, हाम्रै हो यो
केरा हो, केरा
किनेको क्या
केरा।
केरा।
भाउ पाडे कान्छाकोमा 500को।
केरा खाँदैछौँ गाइस। कुन केरा यस्तो चाहिँ भर्खर खाँदैछु, छोड्नु त्यहाँ गाइस।
मम्मी
ल कि मर्निङको टाइममा भाइ यो के हो
केरा
तपाईँको भाषा भनिदिनु न।
केला
के अनि अर्को
कोला कोला कोला
ए को ललाकारला कोला
चिम्पान्जी नि बनानी नि बनाना।
हो। आउनु न यहाँ, तपाईँ चाहिँ आउनु न।
टीबाट के हुन्छ? टीबाट के हुन्छ?
साइन को ललाकरला,
कोला। ल अन्त
को ललाकरला
खोइहाले
मम्मीलाई दे.
धेर हो तँलाई पनि
खानु न उयो हिलिप खानु न, गाई हिलिप
कति नखाने त्यो भित्र मुमाको छ, मुमा कालो छ, त्यो खाऊ बिग्रिन्छ, भरे अर्को दिन्छु भन्नु राम्रो।
किन खाइसक्नु भाइ, चेस गरेर खाउँ। अरे चेस कताबाट गर्छ, सँगै खाइहाल्नुपर्छ।
सिङ्गानी निकै सिङ्गानी हुन थालेछ त होला।
यो पनि खानु न।
ओके ल गाइस, अहिले चाहिँ हामीले खाइसक्यौँ खाजा होइन। अब यो गाईको दुध चाहिँ हामीले कुन गाईको खाएको भन्दा अस्ति मैले सर्ट भिडियो नै हालेको छु मेरो गाई है, हेर्नु होला। होइन अहिले म देखाउँछु हाम्रो गाई बिचरा उसको दुध खाइरहेको छौँ हामी।
ल गाइस, हाम्रो गाई चाहिँ यही हो है। यसकै हिलिप खाँदैछौँ हामीले चाहिँ।
ल गाइस हेरिदिनु भयो सबैलाई thank you.
हाम्रो गाई अर्ग्यानिक खानेकुराहरू खाने हो, अर्ग्यानिक भ्लगमा।
साइडमै त आउनु, साइडमा आउनु, यहाँ आउनु मुलाङ खारे एकछिन यता म गर्छु।
ल गाइस, हेरिदिनु भयो, thank you भन्नु गाइसहरूलाई, thank you भनिदिनु। Thank you guys.
Thank you guys.
हामी चाहिँ के के खायौँ अरे आज, के के खाएर मोटो हुन्छौँ अरे भाइ?
फाफरको रोटी, अचार, केला, दुध, अचार, दुध,
अनि यता आउनु, अनि यता आउनु, यता तपाईँ यता आउनु न।
केला
केलाको यो भन्दै नि त,
केला केला केला
केला। लु बाबाको भन्देऊ त,
बलका बाबा
अनि के अरे गाईको भन्देऊ त,
सी ग इ
छिटो भन न।
गा अनि हि
फोपाको भन्दै त्यसो भए
फो पलकपा
फोपा,
यसो पक्रिनु
फोपा लागेर पा फोपा। मुमा भन्दै मुमाको
मु मलकमा मु मलकमा मुमा
अलिक साह्रो भन न, के भयो हो? अहिले पुरा भाइहरू पुरा जान्ने भइरहेछ नि त। भाइ कति क्लासमा पुग्नु भयो तपाईँ?
युकेजी
युकेजीमा। भाइको यहाँ निधारमा टक्कै यस्तो छ नि, हिजो पप्पीले टक्कै नङले हानिदिएको जिस्किँदाखेरि, नानाको पप्पीले नि।
टिक्का लगाइदिएको, टिक्का लगाइदिएको टिक्का।
पप्पीको नाम के हो भन्थ्यौ त?
पुकुली बिर्सेँ क्या, पुकुली पुकुली नै आयो
बिर्सेँ। ल
कार्टुनबाट मुनि।
ल गाइस, खाजा खाइसक्यौँ बिहानको है। Thank you हेरिदिनु भयो। म गाईलाई थोरै देखाउँछु ल। ल गाइस, thank you हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। आजको मेरो बिहानी अब भन्ने चाहिँ खाजा खाइयो सबै गऱ्यो, अब चाहिँ बाटो लाग्छ छोरा कामतिर। गाइस हेरिदिनु भयो, माया गरिदिनु होला हामी यस्तो छोटो मोटो यसो भ्लग गर्नेहरूलाई है। धेरै धेरै thank you.